यो आइभिएफ अथवा इन भिट्रो फर्टिलाइजेसन भन्ने यो बच्चा उमार्ने विधि हो र डाक्टर साहब?
श्रीमानको शुक्रकीटलाई सफा गरेर हेल्दी शुक्रकीटलाई पाठेघरमा राखिदिने हो, अन्डा बनाएर। नेपालमा आइभिएफ सेन्टर चाहिएको छ, तर पेरिफेरीमा धेरै चाहिएको छ। रेट देखाउँदा चाहिँ 2 लाख देखाउने अनि लिने बेला चाहिँ 5 लाख लिने, यस्तो चाहिँ गर्न भएन, यो चाहिँ अनइथिकल हो।
दर्शकबिन नमस्ते, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीसँग। निर्देशक डाक्टर श्रीप्रसाद अधिकारी विशेष गरी निसन्तान रोग विशेषज्ञ र ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। डाक्टर साहब नमस्ते,
धन्यवाद,
उकेरा टिभीमा यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
बिहान निर्देशक भएपछि कति बजे उठेर अस्पताल पुग्नुपर्छ डाक्टर साहब?
अब चिकित्सक हुनु र एउटा निर्देशकको रूपमा काम गर्नु चाहिँ अलिकति फरक लाग्यो मलाई। जस्तै अब एज अ चिकित्सक हुँदाखेरि कहिलेकाहीँ बिहान अपरेसन पनि राखिन्छ, 6 नै बजी अपरेसन राखिन्छ। प्रसुति गृहमा पनि हाम्रो EHS सेवा छ, हामीहरू बिहानै 6, 5, 5:30 बजे 6 बजे गएर पनि अपरेसन गर्ने गरेका थियो र यो चाहिँ हाम्रो रेगुलर चल्ने काम भयो। र एज अ निर्देशक हुँदाखेरि चाहिँ हामीहरूको टाइम 9 बजे हामी जसरी पनि पुग्नुपर्छ र हामीहरू 9 बजे पुगेर बिहान मर्निङ कन्फरेन्स हाम्रो हुन्छ। प्रत्येक दिनको 24 घन्टामा डेलिभरी कतिवटा भयो, कतिवटा अपरेसन गरियो र यसका कुनै कम्प्लिकेसन भयो कि भएन, कुनै अब समस्याहरू भयो अथवा हामीले गर्नुपर्ने केही थप ड्युटीमा राति 24 घन्टामा कुनै हामीले म्यानेजरियल पोइन्ट अफ भ्यूबाट हामीले कुनै हेल्प गर्नुपर्ने कुराहरू छ भने हामी त्यहाँ छलफल गर्छौँ र सम्पूर्ण चिकित्सकहरू बसेर त्यसलाई चाहिँ सल्भ गरिसकेपछि हामी चाहिँ 10 बजीभन्दा अगाडि चाहिँ अब अस्पतालकै सेवा सम्बन्धी हामी बढी केन्द्रित हुन्छौँ।
अहिले त जाडोको मौसम पनि छ, बिहानै उठ्नु पर्यो भनेपछि खाना पनि अस्पतालमै
खाना त अब 9 बजे अफिस जाने भइसकेपछि त बिहानै 7:30 बजे खाना पकाउने, प्याकिङ गर्ने र त्यसलाई लगेर हामीले अफिसमै लगेर गर्छौँ। त्यो एउटा त्यो नर्मल पार्ट, अरू बेलामा पनि त्यो त हुने गर्छ। तर एज अ चिकित्सक हुँदाखेरि चाहिँ अब अरू कर्मचारीको हिसाबमा चाहिँ अब 10 बजे जाने कर्मचारी, 10 बजे जाने व्यक्तिहरूलाई चाहिँ 9 बजे जाँदा अलिकति असहज होला। तर हामीहरूको उसमा चाहिँ प्रसुति गृहमा चाहिँ हामीहरू 9 नै बजे हामी पहिलेदेखि पनि एज अ चिकित्सक हुँदा पनि हामी जान्थ्यौँ। र अझ एज अ सर्भिस प्रोभाइडर म अब आइभिएफ स्पेसलिस्ट भएको हुनाले, अब अपरेसन पनि गर्ने भएको हुनाले म चाहिँ बिहान पनि धेरै जसो बिहान पनि जान्थेँ। त्यसमा मलाई खासै चाहिँ फरक परेन। तर अब एउटा म्यानेजर भइसकेपछि अन्य कुराहरूमा चाहिँ मैले अब जस्तै फरक पाएँ। जस्तै यसमा चाहिँ मैले बिरामीको आफ्नै युनिट चलाए हुन्थ्यो भने आफ्नो युनिटलाई राम्रोसित चलाउने, त्यहाँको डक्टरहरूलाई सिकाउने, अपरेसनहरू बिरामीको अपरेसन अलिकति राम्रोसँग गर्ने र बिरामीको एउटा युनिटमा बस्ने आउने बिरामीहरूलाई मैले ह्याप्पी बनाएर पठाउने हुन्थ्यो भने यसमा चाहिँ तपाईँको प्रसुति गृहकै ओभरअल सेवा नै अब जोडिन्छ र यो देशकै एउटा मुख्य अस्पताल जहाँ चाहिँ 22 देखि 24 हजार डेलिभरी हुन्छ। यसमा चाहिँ सेवा दिँदाखेरि पक्कै पनि हाम्रा माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रा मन्त्रालय लगायत सम्पूर्णको ठुलो अब जनताको त्यत्तिकै ठुलो आश हुन्छ र अहिले फेरि गुणस्तरीय सेवाको लागि फेरि सबै एउटा गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ भन्ने विश्वव्यापी रूपमै अब भइरहेको छ, WHOले पनि भनिरहेको छ र नेपाल सरकारको पनि त्यही प्लान भएको अनुसार हामीले पनि गुणस्तरीय सेवा दिनलाई हामीहरू चाहिँ अलिकति च्यालेन्जिङ, किनभने सेवाको कुरा भयो र कर्मचारी व्यवस्थापन, अब 760 जना कर्मचारी छन् र हामीहरू 515 वटा बेड हामीले चलाइरहेका छौँ र यसमा आउने बिरामीहरूको भर्ना बेड नपाउने समस्याहरूदेखि लिएर र त्यस अपरेसनमा पालो कुर्नुपर्ने अवस्थादेखि लिएर विभिन्न र कर्मचारीका समस्याहरू, अस्पतालका बिल्डिङ इन्फ्रास्ट्रक्चर सबै अब पुराना छन् भने यस्ता कुराहरू पनि धेरै कुराहरू म्यानेजर पोइन्ट अफबाट जोडिने भएको हुनाले अलिकति समस्याहरू चाहिँ हामी कहिलेकाहीँ फरक तरिकाको आउँछ।
आउँछ। हजुर, प्रसुती गृहको निर्देशक हुनुभन्दा अगाडि उपनिर्देशक पनि त्यही हुनुहुन्थ्यो।
हजुर,
निर्देशक हुनुभयो कति भयो डाक्टर साहब?
निर्देशक भएको लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। यो 1.5 वर्षको अन्तरालमा हेर्दाखेरि कहिलेकाहीँ होइन म त अब एज अ डक्टर मात्रै क्लिनिसियनको रूपमा मात्रै बिरामीको उपचार मात्रै फर्क्यौँ जस्तो लाग्दैन, अथवा यही पोजिसन ठिक रहेछ डाक्टर साहब?
अब एउटा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने म्यानेजर कुराहरू जान्नु र एउटा डक्टर मात्रै भएर काम गर्नु र म्यानेजर हुनुमा धेरै फरक चाहिँ अन्तर पाएँ मैले। जस्तै डक्टर हुँदाखेरि एउटा बिरामीको लागि दुईवटा बिरामीको लागि मात्रै सोचिन्छ भने म्यानेजर हुँदाखेरि चाहिँ ओभरअल इन्स्टिच्युट नै हामीले सोच्नुपर्ने र अलिकति हराइजन पनि ठुलो हुँदो रहेछ कि, जस्तै सोच्ने क्षमता पनि अलिक बढ्दो रहेछ र सम्पूर्णको अलिकति आफ्नो क्यापासिटी नै बढेर जाँदो रहेछ। जस्तै मैले एउटा हजुरलाई उदाहरण दिएँ, जस्तै मान्छेहरूले अब स्टाफहरूले अब अथवा कुनै पनि पेसेन्टहरूले आएर उहाँहरूको कुरा भेन्टिलेट गर्दा कतिपय अवस्थामा गाली पनि सुन्नुपर्छ। मैले तपाईँहरूको अस्पतालमा यस्तो उस्तो भन्ने विभिन्न गालीहरू पनि सुन्नुपर्छ। त्यो गालीहरू पनि म सहन सक्ने क्षमता, किन उहाँहरूले भनेका कुरा सुनेर अनि आफूले भएका कुराहरूलाई सुधार्न मिल्ने कुराहरूलाई सुधार्ने, नभएका कुराहरूलाई त्यसको लागि मैले अगाडि सुधार्ने कुराहरू अगाडि बढाउन सक्ने कुराहरू हुँदो रहेछ। जस्तै एज अ डक्टर हुँदाखेरि चाहिँ यस्ता गालीहरू चाहिँ कमै सुनिन्छ, जस्तै कहिले कर्मचारीबाट सुनिन्छ गालीहरू, किन कर्मचारीहरूका विभिन्न मागहरू हुन्छन्, डिमान्डहरू हुन्छन् उहाँहरूका आफ्ना, जस्तै कतिपय कर्मचारी प्रसुती गृहकै उसमा हेर्दाखेरि हामीसँग जम्मा नेपाल सरकारको दरबन्दी भनेको जम्मा 68 जना हुनुहुन्छ। अब 68 जना नेपाल सरकारको दरबन्दीमा हामीसँग 760 जना टोटल कर्मचारी हुनुहुन्छ। त्यहाँमा सेक्युरिटी गार्ड लगायत, डक्टर, नर्सिङ लगायत, ल्याब, प्यारामेडिक्स र सम्पूर्ण तपाईँको हेल्पर लगायत 760 जना कर्मचारीमा जम्मा हामीसँग लगभग 692 जति हामीसँग समिति कर्मचारी हुन्छ। त्यो समिति कर्मचारी 450 हामीसँग दरबन्दी भएकोमा धेरै जसो रिटायरमेन्ट हुँदै गइरहनु भएको छ र हामीसँग अहिले 150-200 भन्दा हुनुहुन्न।
यसको अर्थ अधिकांश करार र ज्यालादारीको कर्मचारीबाटै अस्पताल चलिरहेको छ।
करार र ज्यालादारीबाट अस्पताल चलाउनु परेको छ र करार र ज्यालादारीको के छ भने उहाँहरूको सेक्युरिटी छैन, किनभने लङ टर्म उहाँहरूको केही पनि छैन र जसले गर्दाखेरि अब यस्ता कुराहरू आउँछ, जसले गर्दाखेरि जुन कुराहरू चाहिँ हामीले नेपाल सरकारले का कर्मचारी हुँदाखेरि र ओएनएम गरिदिँदाखेरिका दरबन्दीहरू स्वीकृत हुँदाखेरिको कुराहरू हुँदा जति सहजीकरण हुन्छ र उहाँ करारको कर्मचारीहरूकोमा चाहिँ हामीहरूको यस्ता समस्याहरू चाहिँ आएर आउँछ।
तपाईँ जिल्ला तहदेखि एउटा ग्राउन्ड लेभलदेखि नै एज अ चिकित्सकको रूपमा खारिँदै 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 आएर एउटा प्रसुती गृहको नेतृत्व लिएर बस्नु भएको छ। तपाईँ उमेर समूहको हिसाबले अथवा चिकित्सकीय अनुभवको हिसाबले चाहिँ तपाईँको अहिले जुन उमेर समूह छ, यही उमेर समूहमा निर्देशक बन्नु ठिक रहेछ कि अथवा अलि अगाडि बने भए अझ ठिक हुन्थ्यो कि अझै बेला भएर रहन्छ कि, कस्तो लाग्छ यहाँलाई?
एकदम मलाई यस्तो राम्रो कुरा गर्नुभयो तपाईँले होइन। मैले यही कुरा सोच्दै हिँडिरहेको थिएँ। म लगभग 49 भएँ। मैले 49 हुँदा पनि कतिपय स्ट्रेसहरू हामीले लिन नसक्ने, जस्तै अब हाम्रो एज बढ्दै गएपछि स्ट्रेसको कुरा आउँछ र लाइफस्टाइल आफ्नो आफ्नो जस्तै विभिन्न मान्छेहरूलाई रोगहरूले पनि समातिसकेको अवस्था आउँदो रहेछ, सबै व्यक्ति हेल्दी हुँदैन र त्यसले गर्दा मैले देखेको यङ एजमै 35 त अलि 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 प्रिम्याच्योर हुन्छ कि जस्तो लाग्यो। 40 पछि चाहिँ कुनै पनि व्यक्तिहरूले सम्हाल्नु चाहिँ 40देखि 55 एज चाहिँ एकदम बेस्ट टाइम जस्तो लाग्यो म्यानेजर पोइन्ट अफ भ्यूबाट, एज अ म्यानेजर हुनलाई र कुनै पनि संस्थाको लिड गर्नलाई, किनभने इनर्जी पनि त्यत्तिकै हुन्छ। अब एज हुँदै गएपछि के भने इनर्जी अलिक घट्दै जाने रहेछ क्या, बुझ्नु होइन। जस्तै मैले नि कहिलेकाहीँ यस्तो एकदम लेथर्जिक फिल गर्छु घर जाँदाखेरि, बेलुका गइसकेपछि दिनभरि बिहान 9 बजी तपाईँले भन्नुभयो, कहिलेकाहीँ म अपरेसन पनि राख्छु बिहान 7:30 बजीतिरै, 7 बजी आएर अपरेसन गरेर फेरि आफ्नो 10 बजी आफ्नो अफिसमा गएर अनि काम गरेर 5 बजे अफिसबाट निस्किँदा 6 बज्दाखेरि घर पुगिन्छ, 6 कहिले 7 पनि बज्छ। भने त्यस्तो अवस्थामा चाहिँ बिहान 7देखि बेलुका 7 खट्दाखेरि चाहिँ अलिकति थकित अनुभव हुँदो रहेछ। त्यो चाहिँ उमेरले गरेको, जुन म चाहिँ 40-42 हुँदाखेरि अलिक कम थियो भने अहिले बढ्दैछ, तर मेरो एज पनि ठिकै भन्न सकिन्छ। तर अलिकति एज ग्रुप चाहिँ एज चाहिँ अलिकति यङ नै हुँदाखेरि चाहिँ लिडरसिप पनि राम्रो हुन्छ, तर त्यो हुनलाई फेरि उहाँको म्याचुरिटी पनि चाहियो होइन। अब डक्टरहरूको फेरि अलिक फरक छ, जस्तै अब म्यानेजर मात्रै हुँदाखेरि र एज अ त्यो अस्पतालको राम्रो क्लिनिसियन हुँदा चाहिँ कति फरक हुँदो रहेछ भने, जस्तै म चाहिँ एउटा सर्जन भएको नाताले र एउटा म सर्भिस प्रोभाइडर एउटा फिल्डको एक्सपर्ट भएको नाताले चाहिँ कुनै पनि बिरामीहरूलाई कम्प्लिकेसन भयो भने म एज अ त्यहीँ म भए हुँदाखेरि दौडेर आफै गएर पनि म्यानेज गर्नुपर्ने अवस्था आउँछ। जस्तै अनकल ड्युटी, जस्तै अस्ति एक दिन म अफिसमा मिटिङमा बसिरहेको थिएँ, एकजना डाक्टर साहबले तुरुन्तै, डाक्टर साहब यहाँ त धेरै ब्लिडिङ भइरहेछ, 2 लिटर जति ब्लड लस भइसक्यो, हजुर आइदिनु पऱ्यो, अर्को डाक्टर साहबले गरेको एकदम डिफिकल्ट भइरहेछ भन्नुभयो।
भनेको अनकल ड्युटीमै जस्तो पनि भइयो।
त्यसपछि म दौडेर गएँ, हामी दुईजना भएर एकदम धेरै मिहिनेत गर्नु पऱ्यो, तर ब्लिडिङ चाहिँ रोकियो, रोकेर बिरामीलाई हामीले बचायो। भनेपछि यस्तो कुराहरू चाहिँ आफू एज अ राम्रो क्लिनिसियन भएर अथवा सर्जन भएर पोस्टमा बस्नु र नबस्नुमा चाहिँ अलिकति अरूको हेल्प बढी चाहिन्छ त्यस्तो अवस्थामा चाहिँ।
ओके, जस्तै अस्पतालमा प्रसुति गृह, प्रसुति सम्बन्धी एउटा स्पेसलाइज हस्पिटल पनि भयो, पुरानो अस्पताल, त्यहाँ चाहिँ यो अहिलेसम्म हेर्दाखेरि इन्फ्रास्ट्रक्चरको हिसाबले र डेफिनेटली अस्पतालमा एउटा रोगको डायग्नोस गर्नको लागि मेसिन इक्विपमेन्टहरू पनि अथवा पूर्वाधारहरू, औजारहरूको आवश्यकता पर्छ। त्यो पूर्वाधार, जनशक्तिको कुरा गरिसक्नुभयो, पूर्वाधार र मेसिन इक्विपमेन्टको हिसाबले हेर्दाखेरि चाहिँ प्रसुति गृहमा अहिले काम गर्न कतिको कम्फर्टेबल छ अथवा यसका च्यालेन्जहरू या थप मेसिन इक्विपमेन्टहरू आवश्यक हुने यसको च्यालेन्जहरू कस्तो छ डाक्टर साहब?
प्रसुती गृह चाहिँ अब धेरै कुराले एउटा सिस्टममै बसिरहेको अस्पताल हो, तर हामीसँग अब यसले सेवाको हिसाबमा धेरै सेवाहरूलाई चाहिँ अगाडि बढाइसकेको अवस्था छ। जस्तै प्रसुती गृहले अहिले आइभिएफ सेवा सञ्चालन गरिरहेको छ, जुन देशकै पहिलो आइभिएफ सेन्टर हामीले गभर्मेन्ट अस्पतालमा आइभिएफ सेन्टर हुनुपर्छ भनेर हामीहरूले पहिला बन्द भएको आइभिएफ सेन्टरलाई फेरि खोल्यौँ 5-7 वर्षपछि। र अन्य यो क्यान्सर सम्बन्धी सेवाहरू, सर्जरीहरू पनि हुन्छ र अन्य सेवाहरूलाई पनि, विशिष्टीकृत सेवालाई पनि बढाएका छौँ। यो साथसाथै हाम्रो भौतिक संरचना चाहिँ अलिक पुरानो पुरानो भएर गइरहेको छ। तपाईँहरूले पनि देख्नुहुन्छ, एउटा बिल्डिङ त हाम्रो धेरै पुरानो छ, 2016 सालमै बनेको बिल्डिङ छ। त्यो बिल्डिङ चाहिँ अब आज हो कि भोलि भत्केला भन्ने हामीलाई डर छ। त्यसले गर्दाखेरि यस्ता इन्फ्रास्ट्रक्चर छन् कि जुन चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामीले बिस्तारै यसलाई डिमोलिस गरेर नयाँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने अवस्था एउटा ठुलो समस्या छ। र प्रसुती गृहको अर्को समस्या भौतिक संरचना सहित अर्को चाहिँ पार्किङको ठुलो समस्या छ। किनभने एउटा हामीले सेवाग्राही भएर, म आफै सेवाग्राही भएर सोच्दा पनि पार्किङ प्रसुती गृहमा गरेर बिरामी जचाउन पाउने वातावरण हामीले बनाउनुपर्छ भन्ने हाम्रो सोच हो, अहिलेको सोच। किनभने छैन, किन हामीले बिरामीहरूलाई चाहिँ पार्किङ दिनै सकेको अवस्था छैन।
त्यो भइरहेको छैन।
किन चिकित्सा घरको गाडी र बाइक, बिरामीहरूलाई बाइकसम्म चाहिँ हामीले पार्किङ गर्न दिन सकेको अवस्था चाहिँ छ। हामीले ओपिडीको बिल्डिङ अन्डरग्राउन्ड पार्किङ छ, तर गाडीको चाहिँ हामीले व्यवस्था गर्न सकेको छैन, एउटा अर्को समस्या। र त्यो बाहेक अब औजार उपकरण त हामीसँग कतिपय औजार उपकरण हामीसँग ल्याकिङ नै छ। किनभने हामीले जस्तै अब एउटा दूरबिनबाट मैले अब अपरेसन गर्छु, दूरबिनबाट ल्याप्रोस्कोपी सर्जरी भन्छ, नेपाल सरकारको गाइनो सम्बन्धी जहाँ चाहिँ ल्याप्रोस्कोपी सर्जरी हुन्छ, हाम्रो प्रसुती गृह चाहिँ एउटा मेन सेन्टर हो।
जस्तै डाक्टर साहब, जस्तै
प्रसुती गृहले अहिले ठुलै मात्रामा दूरबिनबाट सेवा दिन्छ, त्यसमा चाहिँ महिला सम्बन्धी अन्य दूरबिनबाट सेवा त वीर अस्पतालले पनि दिन्छ, टिचिङले अन्यले दिन्छ, तर गाइनो सम्बन्धी चाहिँ प्रसुती गृह चाहिँ एउटा त्यसको उदाहरण हो। भनेपछि यस अस्पताललाई हामीसँग पुरानो जीर्ण भएको एउटा ल्याप्रोस्कोपी मेसिन छ, जुन चाहिँ बिग्रेर अब कहिले ल्याब क्यामेरा बिग्रिन्छ, कहिले के बिग्रिन्छ, किन यो त क्यामेरा डिपेन्डेन्ट हुन्छ, इन्स्ट्रुमेन्ट डिपेन्डेन्ट हुन्छ। हातले ओपन सर्जरी चिरेर गरे जस्तो हुँदैन। चिरेर गर्दा चाहिँ तपाईँको डाइरेक्ट चिरेर हातले चलाएर गर्ने हो, त्यो चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट चलाएर गर्ने हो र क्यामेरामा हेरेर गर्ने हो। भनेपछि सबै क्यामेरा डिपेन्डेन्ट, त्यो इन्स्ट्रुमेन्ट डिपेन्डेन्ट भएको हुनाले त्यो मेसिन चाहिँ हाम्रो पुरानो छ। कहिले मेसिन एउटा चिज चिप्स बिग्रियो भने हामीले 3 महिना 4 महिना कुर्नुपर्ने हुन्छ, यहाँ नपाउने, बाहिर विदेश पठाउनु पर्ने यस्ता समस्याहरू छन्। त्यस्तै आइभिएफमा पनि हाम्रो समस्याहरू थियो। आइभिएफलाई चाहिँ हामीले विभागबाट मेसिनहरू अलिकति थप गर्न लगाइयो र यस्तै आइसियु, एनआइसियु, आइसियुहरूमा पनि हाम्रो धेरै इक्विपमेन्टहरू कमीले गर्दा हामीले जुन रूपमा व्यवस्थित गर्नुपर्ने हो त्यो हामीले खासै गरे सोचे जस्तो चाहिँ गर्न सकेका छैन। र यो चाहिँ इक्विपमेन्टको उसमा भयो। अब ह्युमन रिसोर्सको अहिले मैले भनिहालेँ, ह्युमन रिसोर्समा त हाम्रो ओएनएम पहिलो चाहिँ ओएनएम गर्नु जरुरत छ, जसले गर्दाखेरि नेपाल सरकार दरबन्दी पनि थपिन्छ र हाम्रो कर्मचारीको व्यवस्थापन, अब करारको कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने यो कुरा पनि नेपाल सरकारले, किन यो त नेपाल हाम्रो अस्पतालमा मात्रै होइन कि यो त देशभरिका सरकारी अस्पतालमा करारको समस्या छ। यसलाई चाहिँ अब एउटा राम्रै डिसिजन गरेर यसको पनि समाधान निकाल्नुपर्ने हुन्छ।
यो वारीपट्टि थापाथलीमा एउटा वारीपट्टि बिल्डिङ छ र पारी पनि बिल्डिङ छैन। जस्तै वारी र पारीको बिल्डिङमा कसरी क्याटेगोराइज गरेर सर्भिस कसरी?
अब प्रसुती गृह सुरुमा हाम्रो जुन थापथली स्थित बिल्डिङ चाहिँ अब हाम्रो सेवा बढ्दै गएपछि यो चाहिँ 2016 सालमा परोपकार संस्थाबाट एउटा इस्टाब्लिस भएको संस्था हो यो प्रसुती गृह र त्यसपछि बिस्तारै बिस्तारै नेपाल सरकारले यसलाई लिएको हो। त्यसपछि यो चाहिँ बिल्डिङ जुन रूपमा आयो, सेवा दिन थाल्यो। अहिले चाहिँ सेवाग्राहीहरूको यसमा विश्वास बढ्दै गएपछि यहाँ यो चाहिँ सानो भयो ठाउँ र बिल्डिङहरू मैले अहिले भने पार्किङकै समस्या भयो, विभिन्न समस्या, बिल्डिङ त्यहाँ भत्काएर बनाउँदाखेरि सेवा बन्द गर्नुपर्ने अवस्था आयो। त्यसै कारणले गर्दाखेरि थापथलीबाट चाहिँ कुपन्डोलमा चाहिँ हाम्रो 33 रोपनी जग्गा छ। त्यो जग्गामा चाहिँ पहिला नर्सिङ कलेज बनाइयो। नर्सिङ कलेज बनाएपछि बिस्तारै सेवालाई पनि उता सार्न सकिन्छ भन्ने हाम्रो सोचले अहिलेलाई चाहिँ गर्भवती सेवालाई चाहिँ यहीँ राख्ने, थापथलीमै राख्ने र यो प्रसुति सम्बन्धी महिला रोग सम्बन्धी सेवालाई चाहिँ अथवा पाठेघर सम्बन्धी समस्याहरू भएका महिलाहरूलाई चाहिँ अथवा विशिष्टीकृत सेवाहरू जस्तै आइभिएफ, क्यान्सर अनि पिसाब चुइने र विभिन्न सेवाहरू, यस्ता विशिष्टीकृत सेवाहरूलाई चाहिँ हामीले फ्यामिली प्लानिङ र गर्भवती गर्भपतन सेवाहरू, ट्रेनिङहरू सबै कुपन्डोल लाने, किनभने त्यहाँ चाहिँ हाम्रो धेरै एरिया छ र पार्किङ पनि टन्नै प्रशस्त छ भनेर हामीले उता सारियो, बिल्डिङ पनि बनाइयो र बिल्डिङको उद्घाटन गरिसकेपछि हामीले 3वटा सेवा सञ्चालन गरिरहेका थियौँ। र अहिले भर्खर मैले यही महिनादेखि चाहिँ मङ्सिरको लास्टदेखि चाहिँ मैले गाइनोकोलोजिकल सेवा भनेको महिला रोग सम्बन्धी सेवा पनि कुपन्डोलबाट सुरु गरिसकेको छु। अब बिस्तारै त्यहाँ सबै इन्फ्रास्ट्रक्चर कम्प्लिट भइसकेपछि गाइनो सम्बन्धी प्रत्येक सम्पूर्ण गाइनो सेवा, विशिष्टीकृत सेवा र सम्पूर्ण गाइनो सेवा चाहिँ कुपन्डोलबाट जान्छ, सुरु हुन्छ भन्नाले कन्टिन्यू हुन्छ र गर्भवती महिलाले मात्रै थापथलीमा सेवा लिनुहुन्छ। यसले गर्दा के हुन्छ भने सेवाग्राहीलाई पनि 300-400 बिरामी जुन आउनुहुन्छ उहाँहरूको चाहिँ कुपन्डोलबाट सेवा हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई पार्किङको पनि सजिलो भयो, हामीहरूलाई पनि भिडभाड कम हुने भयो र यता थापथलीमा बस्ने बिरामीलाई पनि सजिलो हुने भयो। उहाँहरूले बेड पाउन, बेड ओपिडीमा भिड पनि कम हुने भयो र पार्किङको पनि उहाँहरूलाई पनि सहज गर्नु भनेपछि यो चाहिँ हाम्रो यसरी प्लान गरेका छौँ र हाम्रो सेवा चाहिँ बिस्तारै बिस्तारै बढाउँदैछौँ। र यही सेवालाई चाहिँ अब गुणस्तरीय सेवामा चाहिँ हामीले लान खोजिरहेका छौँ।
म अलिकति फेरि म यो सकाइहाल्छु। जस्तै मैले मेसिन इक्विपमेन्टको थोरै जोड्न खोजेको थिएँ। प्रसुती गृहमा सिटी, एमआरआई जस्ता मेसिनहरूको एभाइबिलिटी आवश्यक छ कि छैन, त्यहाँ यो सुविधाहरू छ कि छैन?
हामीसँग सिटी स्क्यान छ, हामीले सिटी स्क्यान चाहिँ चलाइराखेकै छौँ र हामीसँग पुरानो सिटी स्क्यान छ। अब यसलाई पनि अब हामीले दुईवटा कुरा गर्नुपर्ने छ। एउटा पुरानो सिटी स्क्यानलाई हामीले नयाँ सिटी स्क्यानमा 64 स्लाइस भन्छ आजकल, अब 128 भन्छ, विभिन्न भन्छ। हाम्रो चाहिँ अलिक पुरानो सिटी स्क्यान हो।
नयाँ टेक्नोलोजीको सिटी चाहियो
नयाँ टेक्नोलोजीमा हामीले एउटा लानुपर्ने छ प्रसुती गृहले। त्यसको साथै अब एमआरआई चाहिँ अब मैले एमआरआई नै हाम्रै प्रसुती गृहमा चाहिन्छ भन्न चाहिँ अहिले मैले अलिक भन्न अलिक गाह्रो छ, किनभने हामीहरूसँग दिनमा 4-5वटा केस चाहिँ आउन सक्छ। त्यो 4-5वटा केस आउँदाखेरि कन्ट्रीलाई कति फिजिबल छ, किनभने 25-30 करोडको लगानी हुन्छ। त्यो लगानी र कन्ट्रीलाई त्यसले कति फिजिबल गरेर 5वटा केस गर्दाखेरि भन्ने कुरा मात्रैको कुरा हो। र त्यसको लागि बरु हामीले नेपाल सरकारकै अर्को अस्पतालसँग एमओयु गरेर उहाँहरूले गरिदिनु भएमा हामीले चाहिँ त्यहाँ एमओयु गरेपछि नेपाल सरकारकै रेटमा लो रेटमै हुन्छ। प्रसुती गृहकै बिरामीहरूलाई हामीले एमओयु गरिसकेपछि प्रसुती गृहबाट हामीले पेमेन्ट गर्ने गरेर हामीले र त्यहाँ एमआरआई चाहिँ त्यहाँ गर्ने गरेर एउटा हामीले त्यो अन्डरस्ट्यान्डिङ पनि गर्न सकिन्छ। एमआरआईको त्यो योजना छ, त्यो चाहिँ हामीले एमआरआईको लागि अहिले टेम्पोररी, किनभने त्यो ठुलो लगानी भयो।
भनेको त्यो योजना छ।
अब अर्को चाहिँ हामीलाई लागेको चाहिँ अहिले सिटी स्क्यान चाहिँ हामीले अलिकति अपग्रेड गर्नुपर्छ कि भन्ने किन लागेको भने सिटी स्क्यान चाहिँ धेरै एक्सपेन्सिभ पनि भएन र यसले चाहिँ सेवाग्राहीहरूलाई प्रसुती गृहमै सेवा पाउने भयो। अब पाइन्छ भने त एमआरआई भए त झन् अब राम्रै हुन्छ, किनभने
यो कहिलेकाहीँ यस्तो लाग्दैन डाक्टर साहब, जस्तै तपाईँहरूलाई आवश्यकता अनुसारको योजना अनुसार माग त पक्कै गर्नुहुन्छ, तर त्यो योजना अनुसारको माग गरे अनुसारको आफू कहाँ इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि सेवामा असर परिराख्दाखेरि चसक्क हुने, अनि त्यो फलान ठाउँमा चाहिँ नभएको भए नि हुन्थ्यो कि भनेर त्यहाँ चाहिँ मेसिनहरू पुगिराख्दाखेरि कहिलेकाहीँ चसक्क हुँदैन डाक्टर साहब, एज अ निर्देशकको रूपमा पनि?
पक्कै पनि हुन्छ, किनभने कतिपय स्थानहरूमा इक्विपमेन्ट्सहरू पठाएर पनि, जिल्लाहरूमा पठाएर पनि त्यहाँ इक्विपमेन्टको खासै प्रपर युटिलाइज नभएको देख्दा र केही समय चाहिँ अब यस्तो कतिपय व्यक्तिहरूले मेरो विचार यसलाई फिजिबिलिटी स्टडी भन्छ होला सायद, फिजिबिलिटी स्टडी नभइकन कुनै व्यक्तिले नै त्यो ठाउँमा इक्विपमेन्ट चाहियो भनेको भरमा पठाउँदाखेरि के हुँदो रहेछ भने त्यो ठाउँमा केही समय चल्ने, त्यसपछि बन्द हुने र जति मात्रामा नचलिसकेपछि त्यसको प्रपर युटिलाइज नभइसकेपछि, जस्तै मैले एउटा सिटी स्क्यानबाट राखिसकेपछि कम्तीमा दिनमा 5-6 वटा सिटी स्क्यान त मिनिमम हुनु पर्यो, केस हुनु पर्यो।
केस
त्यसपछि तपाईँको महिनामा 100वटा त हुनु पर्यो भनेपछि त्यो अनुसार मैले एउटा सेवाग्राहीलाई पनि सेवा सर्भिस भयो र अर्को चाहिँ त्यसको लागि रन गर्नलाई पनि खर्च लाग्छ कि, जस्तै सिटी स्क्यानलाई त्यसलाई सर्भिसिङ गर्नु पऱ्यो, एएमसी गर्नु पऱ्यो एभ्री इयर भने त्यसको खर्च, पार्टहरू बिग्रिँदै जान्छ, मेन्टेनेन्स गर्नु पऱ्यो भने यो कुराहरू चाहिँ अवश्य पनि तपाईँले भनेको कुरा सही हो। कतिपय ठाउँहरूमा सामान किन्यो र लहरमै सामान किन्यो, सामान किनिसकेपछि त्यसको युटिलाइजै भएन, यो चाहिँ धेरै ठाउँमा छ।
अलिकति यहाँले आइभिएफ सेवाको पनि प्रसुतिमा कुरा गर्नुभयो, म त्यसमा जोडिन्छु। प्रसुती गृहले आइभिएफ सेवा दिइरहेको छ। मेरो क्वेसन मलाई लागेको यो आइभिएफ अथवा इन भिट्रो फर्टिलाइजेसन भन्ने यो बच्चा उमार्ने विधि हो र डाक्टर साहब?
धेरैले चाहिँ के भन्नुहुँदो रहेछ भने जस्तै आइभिएफ सेवा भन्ने बित्तिकै अब कतिपय मान्छेहरू तपाईँले भने जस्तै अहिले बच्चा भएन डाक्टर साहब, मेरो अब उपाय अरू तरिका सकिएन, अब आइभिएफ गरेर पाउनु पर्यो भनेर आइपुग्नुहुन्छ होइन। कतिपयले चाहिँ यत्तिकै आइभिएफ भयो भने, आइभिएफ गऱ्यो भने चाहिँ बच्चा भइहाल्छ भनेर आउनु हुँदो रहेछ होइन। तर यसमा चाहिँ के बुझ्नु जरुरत छ भने एउटा यो प्रविधि हो, यो प्रविधि चाहिँ बच्चा गर्भधारण गराउने एउटा प्रविधि हो। जस्तै निसन्तान सम्बन्धी व्यक्तिहरूले चाहिँ सामान्य तरिकाबाट लाइफस्टाइल मोडिफिकेसन, जस्तै कोही व्यक्ति मोटो हुनुहुन्छ, सुगर रोगी हुनुहुन्छ, थाइरोइडको समस्या छ, विभिन्न समस्या भएका, कसैको चाहिँ हस्बेन्ड र वाइफकै समयमा मिलन हुँदैन र कसैको चाहिँ तपाईँको त्यो टाइमिङै मिल्दैन, कोही चाहिँ अब विदेश हस्बेन्ड हुनुहुन्छ, महिनामा 4 वर्षमा एकचोटि आउनुहुन्छ, यस्ता कुराहरू हुन्छ समस्या। कसैको चाहिँ हस्बेन्डको सिमेनको शुक्रकीट राम्रो हुँदैन, कोही अल्कोहोलिक हुन्छ, कोही स्मोकर हुन्छ, अनि यो कुराहरू लाइफस्टाइललाई नै मोडिफिकेसन गर्दाखेरि धेरै 50-60% समाधान हुन्छ होइन।
ओके, लाइफ स्टाइलकै
लाइफस्टाइल नै चेन्ज गरिदियो, अब जस्तो थाइरोइड छ भने थाइरोइड औषधि चलाइदियो, ल ऊ मोटो हुनुहुन्छ भने मोटोपन घटाउन भन्यो र यस्ता सल्लाहहरूबाट पनि र उहाँको सेक्सुअल जुन हस्बेन्ड वाइफको टाइमिङ छ त्यसलाई पनि के मिन्स भएको चाहिँ 12 दिनदेखि 10 दिनदेखि 20 दिनभित्र हामी बढी बच्चा हुने टाइम भन्छौँ। त्योभन्दा पछाडि बसेर हस्बेन्ड वाइफ बसेर पनि खासै बच्चा हुँदैन र अगाडि पनि हुँदैन। भनेपछि यस्ता टाइमिङको कुरा आउँछ एउटा। अर्को चाहिँ आइयुआई, त्यसभन्दा माथिल्लो सेवा छ, त्यो चाहिँ आइयुआई भन्छ, इन्ट्रायुट्राइन इन्सेमिनेसन। यो चाहिँ आइभिएफ भयो तपाईँले भनेको। तर आइयुआई भनेको इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेको सामान्य विधि हो। यो चाहिँ श्रीमानको शुक्रकीटलाई सफा गरेर हेल्दी शुक्रकीटलाई पाठेघरमा राखिदिने हो, अन्डा बनाएर अन्डा बन्ने औषधि दिने, ट्याब्लेट हालिदिने हो। भनेपछि यो चाहिँ एकदम सजिलो प्रविधि छ, सस्तो पनि छ। प्रसुति गृहमा हामीले 6000 रुपियाँमा गर्छौँ यो प्रविधि।
भनेको दोस्रो चाहिँ
दोस्रो, त्यसपछि पनि फेलियर भयो, उसको दुईटै नलीहरू ब्लक छ अथवा विभिन्न दुई चारवटा कारण हुन्छ, जस्तै श्रीमानको शुक्रकीट एकदम न्यून छ, जस्तै 5 मिलियन छ, 4 मिलियन छ भने यस्तो भयो भने चाहिँ त्यो आइयुआईबाट पनि सम्भव हुँदैन, त्यसलाई अलिकति 10 मिलियन 15 मिलियन चाहिन्छ। भनेपछि त्यो नभएपछि मात्रै तपाईँको आइभिएफमा जाने हो। र कतिपय संस्थाहरूले चाहिँ अब बिरामीहरूको चाहिँ यो बच्चा नहुने समस्यालाई क्यास गरेर आउने बित्तिकै तपाईँको 25-30 वर्षमै सबै नर्मल हुँदा हुँदै यस्तै मैले भने सामान्य उपचारबाट हुने कुराहरूमा पनि आइभिएफ गर्नुपर्छ भनेर गरिदिने र कतिपय बिरामीहरूले आइभिएफ भन्ने तर्सेर पैसा धेरै लाग्ने, आइभिएफ भन्दा मान्छे ठिकै लाग्छ, पैसा कति भन्ने बित्तिकै 5 लाख भन्ने बित्तिकै त्यो मान्छेहरू तर्सिन्छ, तर्सिने बित्तिकै अनि प्रसुति गृह आइपुग्ने यस्तो समस्याहरूले गर्दाखेरि
हाम्रोमा तपाईँ म यहीँ आउन खोज्दै थिएँ। अहिले यो किराना पसल जस्तो आइभिएफ सेन्टरहरू खुलेको देखिन्छ नेपालमा। अब यो यसरी जथाभावी भन्न मिल्छ कि मिल्दैन, कानुनी रूपमा त्यो हेर्ने निकाय छ, तर यति धेरै अहिले जहाँ पनि आइभिएफको विज्ञापन धेरै ठाउँ देखिन्छ, यो जरुरी छ नेपालमा यति धेरै आइभिएफ सेन्टरहरू खोल्न जरुरी देखिन्छ डाक्टर साहब?
अब आइभिएफ सेन्टरहरूको पनि एउटा नर्म्स बनाउनु पर्छ जस्तो लाग्छ। जस्तै कति डिस्टेन्समा खोल्ने, जस्तै अस्पतालको नै नेपाल सरकारले बनाएको छ नि, अस्पताल ठुलो सेन्टरहरू कति किलोमिटरभित्र हुनुपर्ने र त्यसमा पनि आइभिएफ सेन्टरहरूको पनि अब अनुगमन र मन्त्रालयले गर्छ अहिले त, र मेडिकल काउन्सिलले पनि यसको एउटा गाइडलाइन बनाइरहेको छ कसरी अनुगमन गर्ने। तपाईँले भन्नु बसहरूमा विभिन्न ठाउँहरूमा विज्ञापन राखेको छन्। अब जस्तै ठाउँ ठाउँमा विज्ञापन टिभीहरूदेखि रेडियोदेखि लिएर विज्ञापन राखेको छ र यो विज्ञापन चाहिँ कुन लेभलको विज्ञापन, एउटा विज्ञापनको नै क्राइटेरिया हुन्छ। विज्ञापनमा तपाईँको कति साइजको फोटो राख्ने, के गर्ने, के के राख्न मिल्ने, के राख्न नमिल्ने, के भन्न हुने, के भन्न नहुने, धेरै कुराहरू हुन्छ। जस्तै अब तपाईँको प्रचार गरेर फलानु उसमा आऊ यति पैसामा होइन, अथवा विज्ञापनमा तपाईँको रेटहरू एउटा रेट राखेर बिरामीलाई लिँदाखेरि फरक रेट लिने, अथवा हामीहरूको आइभिएफ सेन्टर चाहिँ इन्डियाबाट हामी यसरी इन्डियाबाट अथवा अमेरिकाबाट हामी यसरी डक्टरहरू आएर गर्छ भन्न मिल्छ कि मिल्दैन, त्यहाँको डक्टर आएर यहाँ प्र्याक्टिस गर्न मिल्छ कि मिल्दैन, यस्ता कुराहरू अनुगमन चाहिँ हुनुपर्छ। किनभने यो चाहिँ मेरो छैन, मेडिकल काउन्सिलले नै गर्ने जस्तो लाग्छ। र यो अनुगमनको चाहिँ उहाँहरूले एउटा बनाइरहनु भएको छ गाइडलाइनमा, उहाँहरूले गाइडलाइन बनाएर त्यस अनुसारको अनुगमन, किन कम्प्लेनहरू चाहिँ मेडिकल काउन्सिलमा गइरहेको पनि रहेछ र यो चाहिँ यसको पनि अनुगमन हुनुपर्छ।
त्यो बात छ कि छैन डाक्टर साहब अहिले हेर्दाखेरि
अर्को चाहिँ आइभिएफ सेन्टरहरू काठमाडौँ केन्द्रित मात्रै हुनु हुँदैन। मेरो लक्ष्य भनेको चाहिँ अब म नेपाल सरकारमै लामो समय काम गरेको हुनाले नेपालमा आइभिएफ सेन्टर चाहिएको छ, तर पेरिफेरीमा धेरै चाहिएको छ। जस्तै चितवनमा एउटा आइभिएफ सेन्टर चाहियो, पोखरामा एउटा चाहियो, कम्तीमा विराटनगरमा चाहियो, महाकालीमा एउटा चाहियो, सुर्खेतमा एउटा चाहियो, यसरी मधेसमा चाहियो, यसरी चाहिँ चाहियो हाम्रो आइभिएफ सेन्टर चाहियो अथवा निसन्तान उपचार केन्द्र चाहियो। र जिल्ला जिल्लामा निसन्तान उपचार केन्द्र चाहिँ हुनुपर्छ। जस्तै आइभिएफ नभए पनि उपचार केन्द्र भयो भने उसले चाहिँ विचार, किनभने उपचार गर्ने उसमा चाहिँ कतिपय औषधिहरू मेडिकलहरूले महँगा महँगा औषधि दिने हेर्नु होइन। अब जस्तै मलाई बच्चा भएन यति वर्ष भयो भनेर गइसकेपछि मेडिकलवालाले आफै उपचार गरिदिने, किन उसले औषधि बेच्न पायो, 4000 5000 8000 10,000को औषधि भिडाएर पठाउने, 2 महिना 3 महिना 6 महिना खायो, पैसा सिद्धिँदै जान्छ। अनि त्यसपछि अर्को सेन्टरमा जान्छ, त्यो सेन्टरमा चाहिँ उसले रङ इन्फर्मेसन पाएपछि ऊ त्यहीँ हराउँछ, 2-4 वर्ष त्यहीँ हराउने भयो। उसले अर्को रियल इन्फर्मेसन पाउनलाई काठमाडौँ अथवा कुनै अलिक ठुलै सेन्टरमा जानु पऱ्यो। त्यो गर्दाखेरि पेसेन्टहरूलाई त्यही भएर हामीहरूले चाहिँ के भन्छौँ भने नेपाल सरकारको अहिले पोलिसी पनि बनाएको छ भन्न चाहिँ नीति कार्यक्रममा 7वटा प्रोभिन्समा नै आइभिएफ सेन्टर खोल्ने, निसन्तान उपचार केन्द्र खोल्ने भनेर भनेको छ। त्यो अनुसार चाहिँ हामीले तालिमहरू पनि दिएका छौँ। जस्तै अब हामीले 5 ब्याचमा तालिम पनि दिइसक्यौँ डक्टर, नर्सिङ र ल्याब टेक्निसियनहरूलाई सरकारीमा।
सरकारीमा?
उहाँले ठाउँ ठाउँमा गएर बुटोलमा त सुरु पनि भइसक्यो, त्यहाँ आइयुआई सेवा पनि सुरु भइसक्यो। भने यसरी देशका विभिन्न दूरदराजमा बढी हामीलाई आइभिएफ सेन्टर, निसन्तान उपचार केन्द्र चाहिएको छ। किनभने उहाँको जनताले जुम्लाको मान्छे अथवा हुम्लाको डोल्पाको मान्छे चाहिँ काठमाडौँ आउँदाखेरि आइभिएफ उपचारभन्दा अर्को खर्च बढी लाग्यो कि। जस्तै आइभिएफ उपचारलाई उसलाई प्रसुती गृहमा 2 लाख रुपियाँ लाग्थ्यो भने उसलाई चाहिँ यहाँ बसेर 2 महिना 3 महिना बस्दाखेरि 4 लाख रुपियाँ खर्च हुने भयो कि, 3 लाख 4 लाख खर्च हुने। किनभने यहाँ त होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, अनि टेस्टहरू गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो उपचारहरू कमसेकम एउटा लेभलमा हुने उपचार चाहिँ त्यहाँ होस्। जस्तै अहिले हामीले डेलिभरीको लागि सबै प्रसुती गृह आउनु पर्दैन नि, त्यस्तै गरी जिल्लामा होस् र उसले नसकेका बिरामीहरूलाई चाहिँ अनि उसले अर्को सेन्टरमा पठाइदियोस् र आइयुआईसम्म त्यहाँ होस् र आइयुआईले पनि नसकेर आइभिएफ गर्नु पऱ्यो भने बल्ल केन्द्रीय प्रोभिन्सियल हस्पिटलमा जाओस् के।
जस्तै प्रसुती गृहकै कुरा गर्दाखेरि कस्तो अवस्थामा आइभिएफ गरिन्छ अनि त्यसको खर्च चाहिँ ट्याक्कै कति लाग्छ अलिकति यो?
खर्च चाहिँ प्रसुती गृहमा हामीले आइभिएफ गर्ने भनेका चाहिँ कस्ता बिरामीहरू हुन् भने अब जसको चाहिँ अलिकति लामो समयदेखि बच्चा बसेन, नलीहरू ब्लक छ, पाठेघरमा नि विभिन्न समस्याहरू छन् र शुक्रकीटको मात्रा साह्रै न्यून छ र अननोन इन्फर्टिलिटी भन्छ त्यसलाई, अनएक्सप्लेन भन्छ, कारणै थाहा छैन, त्यस्ता कारणहरूलाई चाहिँ हामीले आइभिएफतिर लान्छौँ। र आइभिएफ गर्दाखेरि कतिपय अवस्थामा तपाईँको आइभिएफ डोनरबाट नै गर्नुपर्ने अवस्था आउँछ। कतिपय अवस्थामा चाहिँ हामीले जस्तै डोनर शुक्रकीट लिएर अथवा डोनर के अरे अन्डाहरू लिनुपर्ने हुन्छ भने कतिपय अवस्थामा आफ्नै धेरै जसो चाहिँ 99% चाहिँ आफ्नै हुन्छ। भनेपछि यो यस्तो अवस्थामा चाहिँ हामीले नर्मली आइभिएफ गर्छौँ।
र हाम्रो रेट अहिले प्रसुती गृहले हामीले विगत 2 वर्ष 3 वर्ष भयो हामीले आइभिएफ खोलेको, हामीले 2 लाख रुपियाँ लिने गरेको थियो। त्यो चाहिँ हाम्रो नर्मल्ली इन्जेक्सनमा 1.50देखि 1.60, 1 लाखदेखि 1,50,000देखि 1,60,000 खर्च हुन्थ्यो औषधिको लागि, किनभने त्यसमा इन्जेक्सन लाउनु पऱ्यो, धेरैवटा मल्टिपल इन्जेक्सन लाउनुपर्छ। र एउटा समस्या के छ भने हामीले इन्जेक्सनहरू सबै इन्डियाबाट ल्याउनुपर्छ। त्यो इन्डियाकोबाट ल्याउने इन्जेक्सनहरूलाई त्यो ल्याउने कस्ट र त्यसको भ्याटहरू सबै तिर्दा 23% भ्याटहरू तिर्दाखेरि हामीलाई इन्डियाभन्दा धेरै महँगो पर्न आउँदो रहेछ। त्यसले गर्दाखेरि 2 लाख रुपियाँ लिने गरेको थियो। तर पेसेन्टहरूले चाहिँ अब 2 लाख निकाल्न नसक्ने भन्नाले हामीले के अर्को सोल्युसन निकालियो भने औषधि तपाईँ आफै खर्च गर्नुहोस्, हामी चाहिँ सेवा शुल्क मात्रै लिन्छौँ भने चाहिँ हामीले आइभिएफलाई चाहिँ 35,000 सेवा शुल्क, किनभने त्यो प्रणाली पुरै आइभिएफ सुरुवात भएदेखि विधि प्रवेश नसकिन्जेलसम्मलाई 35,000 र आइयुआईलाई 6,000 भनेर हामीले यसरी तोकिदिएका छौँ।
सबै होल प्रणाली, त्यसको विधि
अब पेसेन्टले चाहिँ अब औषधि चाहिँ हाम्रै फार्मेसीमा पाउनुहुन्छ, हाम्रै फार्मेसीमा गएर किन्नुहुन्छ उहाँहरूले र
भनेको अधिकतम 2 देखि 2.5 लाखमा एउटा आइभिएफ सेवा लिएर महिला पुरुषले सन्तान लाभ गर्न सक्ने भए प्रसुती गृहमा।
सक्ने भए।
तर सेम केस विशेष गरी निजी आइभिएफ सेन्टरै भनेर अहिले त धेरै देखिन्छ, एकदमै ठुलो अमाउन्टहरू तिरेको पनि पाइन्छ बिरामीले भनेअनुसार। यो चाहिँ यसलाई हेर्दाखेरि एकदमै धेरै यो आइभिएफ भनेर कतै यो आइभिएफको नाममा एउटा व्यापारीकरण त यसलाई गरिएन डाक्टर साहब, गर्न थालिएको छैन?
कतिपय अवस्थामा त्यो पनि होला, तर कस्तो छ भने आइभिएफ सेवा नै एकदम महँगो भयो कि। किन महँगो भने मैले भने औषधिकै प्रसुती गृहमा हामीले 1.5 लाख रुपियाँ पर्न आउँछ। अब त्यो त प्राइभेटले नै उत्तिकै पर्छ, 1.5 लाख रुपियाँ औषधि भयो। प्लस अब उसले त अब करोडौँको मेसिन 3-4 करोड लगानी हुन्छ एउटा आइभिएफ सेन्टर खोल्नलाई। प्रसुती गृहलाई नेपाल सरकारले गर्यो, त्यहाँ त 3-4 करोड लगानीको उहाँहरूको इन्ट्रेस्टदेखि लिएर त्यहाँका सर्भिस प्रोभाइडरलाई दिने स्यालेरीदेखि लिएर उहाँहरूले सबै जोड्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँको 4-5 लाख रुपियाँ पुग्न चाहिँ पुग्छ कस्ट, होइन? तर कतिपय अवस्था तपाईँले भने जस्तै अब कतिपय नचाहिने बिरामीलाई पनि आइभिएफ गरिदिने, अलिकति हतार गरिदिने आइभिएफ गर्नलाई, र रेट देखाउँदा चाहिँ 2 लाख देखाउने अनि लिने बेला चाहिँ 5 लाख लिने, यस्तो चाहिँ गर्न भएन। यो चाहिँ अनइथिकल हो। जस्तै पाइन्छ, किन तपाईँले सुरुमा लेख्दा चाहिँ यसको यति यसको यति भने बिरामीले त टोटल आइभिएफमा देख्छ, उसले त्यसको बिचरा बिरामी भनेको त एउटा अननोन मान्छे, एउटा समस्या भएर जाने हो, उसले त के गर्छ भने सबै मान्छे पढेका हुँदैनन्, धेरै जानेका हुँदैनन्, उसले त्यहाँ हेर्छ ए 1,80,000 रुपियाँ रहेछ, यहाँ चाहिँ सस्तो रहेछ भनेर जान्छ।
त्यस्तो गरेको पाइन्छ कहीँ?
बिस्तारै त अरू चार्जहरू थपिँदै जान्छ त्यहाँ गर्दा उसले 5, 6, 7 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ अनइथिकल हो। होइन भने तपाईँ नर्मली लाग्ने कस्ट त प्राइभेटले पनि अब सस्टेनको कुरा आउँछ, प्राइभेट संस्थाहरू पनि प्रोफिटै कमाउनलाई बस्ने हुन्, त्यसले गर्दाखेरि कतिपय कुराहरू त ठिकै होला। अनि अर्को चाहिँ यो सेवालाई चाहिँ तपाईँको ट्रान्सपेरेन्ट हुनु पर्यो। जस्तै यति रेट हो, टोटल आइभिएफ कस्ट कति ट्याक्क लेख्नु पर्यो, हाम्रो बडापत्रमा लेखा जस्तै उहाँहरूले प्राइभेट निजीले पनि लेख्नु पर्यो।
निजीले पनि। यसमा चाहिँ जस्तै आइभिएफ गर्दाखेरि कस्तो उमेर समूहको र कस्तो कन्डिसन भएको महिला पुरुषलाई आइभिएफ गरिन्छ र यसको सक्सेस रेट कस्तो छ प्रसुती गृहको हेर्दाखेरि?
एकदम राम्रो कुरा गर्नुभयो। प्रसुती गृहको हामीले एकदम सुरुवातको स्टेजमा रियल कुरा भन्नुपर्छ, हामीले 78 सालमा सुरु गरियो। त्यो बेलामा अलिकति मेहनतका साथ, किनभने अब ह्युमन हामीलाई मेन चाहिँ आइभिएफको के रहेछ भने हामीसँग दक्ष जनशक्ति एकदम भिन्दै, यसको एकदम फरक छ कि आइभिएफ ल्याब भिन्दै हुनुपर्छ, आइभिएफ ल्याबमा एकदम कीटाणुरहित हुनुपर्छ, स्टेरिलाइज हुनुपर्छ र त्यहाँभित्र चलाउने इम्ब्रोलोजिस्ट बस्नुपर्छ, अरू जान मिल्दैन। इम्ब्रोलोजिस्ट चाहिँ फेरि ट्रेनिङ प्राप्त त्यसमै विषय पढेको हुनु पऱ्यो, हामीसँग थिएन र हामी पनि सिक्दै अवस्थामा हामीले पनि अब पढेर फेलोसिप गरेर बिस्तारै थियौँ र सुरुवातको स्टेजमा अलिकति डिफिकल्ट भयो हामीलाई। 10% जति हाम्रो सक्सेस रेट चाहिँ सुरुमा, नर्मली इन्टरनेसनल्ली आइभिएफको सक्सेस रेट 30-35% भन्छ। अनि त्यसपछि हामीले अहिले चाहिँ इक्विपमेन्टहरू बढाउँदै बढाउँदै गएपछि अहिले हाम्रो सक्सेस रेट चाहिँ 25% जति पुगेको छ।
25%।
भने अब यसलाई चाहिँ अझै पनि हामीले ल्याबका क्वालिटी, अब गुणस्तरीय ल्याब बनाउनको लागि भिन्न विभिन्न कुराहरू हुन्छन्। जस्तै एउटा मेसिन थप त्यसको एयर क्वालिटी कुरा आउँछ, एयर क्वालिटीलाई हामीले बढाउन भनेर अहिले हामीले एउटा नयाँ मेसिन हाल्दैछौँ भनेपछि यस्ता यस्ता कुराहरूले चाहिँ ल्याबको ओभरअल क्वालिटी बढाउँदो रहेछ। र इन्कुबेटर, किन आमाको पेटमा भ्रूण बस्दाखेरि आइभिएफ भने कस्तो हो भने मैले बुझाउन खोजेको के भने कुनै पनि महिला आइभिएफ गर्न आउनुभयो, आएपछि उहाँलाई हामीले इन्जेक्सनहरू 12-14 दिनसम्म इन्जेक्सन रेगुलर दिन्छौँ, कसैलाई एउटा दुईवटा तिनवटा हेरेर हुन्छ डोज प्रजननको लागि दिन्छौँ।
प्रजननको लागि
त्यसको काम भनेको अन्डालाई स्टिमुलेट गर्ने हो। हाम्रो शरीरभित्र ओभरीलाई स्टिमुलेट गर्ने, ओभरी नै काम गर्ने छैन भने आइभिएफ पनि काम लाग्दैन, डोनर चाहिन्छ त्यसलाई, होइन भने चाहिँ त्यो अन्डा निकाल्छ त्यसले। जस्तै एउटा महिनामा एउटा अन्डा मात्रै निकाल्छ नेचुरली भने उसले स्टिमुलेट गरेपछि 10वटा 15वटा अन्डा पनि निकाल्छ। हो त्यो अन्डा निकालिसकेपछि अनि म्याच्योर्ड अन्डा 16 18 mm जतिको भएपछि हामीले चाहिँ अब ल सबै अन्डाहरू उस्तै ग्रोथ गराउनुपर्छ। हामीले त्यसलाई एउटा सिमिलर ग्रोथ गराउँछौँ, एउटै लेभलको ग्रोथ गराउँछौँ होइन। कोही चाँडो बढ्ने कोही ढिलो बढ्ने नै हुन्छन्। तिनीहरूको एउटा समय पुगिसकेपछि त्यसलाई फुट्ने सुई दिन्छौँ। त्यसको 36 घन्टाभित्र हामीले चाहिँ ठ्याक्क अन्डाहरू चाहिँ बिरामीलाई हामीले सुताएर के अरे एनेस्थेसिया दिएर भिडियो एक्सरे गर्ने, भिडियो एक्सरे मेसिनको सहायताबाट भजाइनल प्रोब राख्छौँ तलबाट, अनि त्यसमा निडल पनि हाल्छौँ। त्यो निडलको मार्फत चाहिँ हामीले विभिन्न अङ्गहरूलाई जोगाएर, पिसाबको थैलो, दिशाको थैलो, रगत नसाहरू हुन्छ, तिनीहरूलाई जोगाएर ओभरीबाट हामीले अन्डाहरू निकाल्छौँ र अन्डाहरू निकालेर ल्याबमा लगेर राख्छौँ। इम्ब्रोलोजिस्टले त्यो सबै हेर्नुहुन्छ र कतिवटा अन्डा आयो उहाँले हिसाब गर्नुहुन्छ र कुन कुन क्वालिटी आयो हेर्नुहुन्छ। त्यो क्वालिटी हेरिसकेपछि उहाँले चाहिँ अनि श्रीमानको शुक्रकीटलाई सफा गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ ल्याबमै प्रत्येक उसमा चाहिँ हाल्नुहुन्छ र त्यसलाई चाहिँ इन्कुबेटर राख्नुहुन्छ। त्यो इन्कुबेटरको क्वालिटी कस्तो छ भन्ने पनि थाहा हुनु पऱ्यो, किन इन्कुबेटर ठिकै खाले छ किन महँगा महँगा इन्कुबेटर हुन्छन्, त्यसले कार्बन डाइअक्साइड, एयर के अरे अक्सिजन सबै मेन्टेन गर्नुपर्ने हुन्छ, टेम्परेचर त्यो मेन्टेन भएन भने अलिकति टेम्परेचर गडबडी भयो ऊ भयो भने पनि किनभने त्यो बच्चा त्यो भ्रूण चाहिँ जान्छ, यति सेन्सिटिभ।
असफल। नर्मली कति दिनमा ल्याबको विधि कति दिनपछि फेरि आमाकै गर्भमा राखिन्छ होला?
नर्मल्ली हामीले चाहिँ अहिले 3 दिनमा राख्ने गरेको छौँ, 2 दिनदेखि 3 दिनमा त्यो दिन राख्छौँ।
ल्याबमा 2 या 3 दिन राखेपछि आमाको गर्भमा राखिन्छ त्यो भ्रूण।
अनि आमा घरमा चाहिँ ल्याब भ्रूण बनिसकेपछि त्यसलाई चाहिँ विभिन्न स्टेज हुन्छ त्यसको, त्यो स्टेज अनुसार हामीले निकाल्छौँ र अनि त्यसो पाठेघरमा अल्ट्रासाउन्डको माध्यमबाट पाठेघरभित्र लगेर राखिदिन्छौँ। एकदम सेन्सिटिभ, आँखाले देखिन्न, त्यो चाहिँ माइक्रोस्कोपबाट मात्रै देखिन्छ, त्यो चाहिँ भ्रूणलाई हालिन्छ। र ब्लास्टोसिस्ट भनेको चाहिँ 5 दिनमा हाल्ने हुन्छ, त्यो ब्लास्टोसिस्टसम्म ग्रोथ गर्दै गयो भने चाहिँ त्यो चाहिँ भ्रूण चाहिँ जो सक्सेस हुने चान्स हाई हुन्छ भने यसरी हामीले गर्छौँ। भने यति सेन्सिटिभ हुन्छ कि आमाको टेम्परेचर पनि नेचरले सबै कुरा बनाइदिएको छ, यहाँ 37 डिग्रीमा राखेर सबै टेम्परेचर मेन्टेन हुन्छ। आमा बाहिर चिसो भए पनि भित्र पेट तातो भएर आउँछ, तर यता त हाम्रो इलेक्ट्रिसिटी गयो भने नै सबै जान्छ। ब्याकअप चाहियो, 24 घन्टा ब्याकअप हुनु पऱ्यो र काहीँ एकछिन पनि बन्द हुनु भएन। भनेपछि यति धेरै सेन्सिटिभ छ कि आइभिएफ, त्यसले गर्दा आइभिएफ सेन्टरहरूको क्वालिटी चाहिँ एउटा मोनिटर गर्नु जरुरत छ नेपाल सरकारले। र जुनै पनि स्थानमा जहाँ पनि आइभिएफ सेन्टर खोलेर चाहिँ हुँदैन। र एउटा चाहिँ क्वालिटी कुरा आउँछ आइभिएफ सेन्टरको, अर्को चाहिँ अनुगमनमा रेटहरूमा यो यसले चाहिँ सही इन्फर्मेसन दिएको छ, सही इन्फर्मेसन दिएको छ दिएको छैन, गलत इन्फर्मेसन दिएर त्यो पनि एउटा अनइथिकल हो, त्यो पनि एउटा क्राइम हो। र अर्को चाहिँ तपाईँको रेटहरू पनि फिक्स हुनु पऱ्यो, यति कुन प्रोसिड्युर गर्दा कति रेट त्यो फिक्स हुनु पऱ्यो। र अर्को डिस्टेन्स पनि आइभिएफ सेन्टर कति टाढा राख्ने र दुर्गममा जाने आइभिएफ सेन्टरलाई बढी इन्करेज गर्नु पऱ्यो नेपाल सरकारले, दुर्गममा जानेहरूलाई बढी सहुलियत दिनु पऱ्यो, किनभने दुर्गममा कोही जानै खोज्दैन होइन। अब तपाईँको सुर्खेतमा आइभिएफ सेन्टर चाहिएको छ, तपाईँको नेपालगञ्जमा चाहिएको छ, त्यहाँ कोही जान खोज्दैन। अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ धेरै भयो।
महिला र पुरुष दुइटैको हिसाबले प्रतिशतको हिसाबले जस्तै महिलाहरूमा के कारणले गर्दाखेरि गर्भधारण हुन नसक्ने र पुरुषमा चाहिँ नि के कारणले गर्दाखेरि त्यो निसन्तानको समस्या भएको देखिन्छ र त्यसमा पुरुष र महिलाको रेसियो हेर्दाखेरि त्यो के देखिन्छ निसन्तान हुनुमा चाहिँ नि महिला बढी या पुरुष बढी या के छ त्यसको जिम्मेवारी हिसाब?
पुरुष र महिलाको चाहिँ लगभग उस्तै उस्तै हो। अब हाम्रो जस्तो देशहरूमा चाहिँ के भने मेल डोमिनेट सोसाइटी हो नि त हाम्रो त होइन, जे भए पनि महिलालाई दोष लाउने हो, त्यसले गर्दाखेरि महिलाहरूलाई दोष लाउने अझै पनि चलन छ। र घरमा चाहिँ बच्चा भएन भने घरमा तपाईँको बुहारीलाई नै दोष लाउने, तर बराबर कारण हो। 33 33 33, 33 चाहिँ पर्सेन्ट महिला, 33% पुरुष, 33% थाहा छैन अथवा मिक्स कारण होइन।
नेचुरल
भने त्यसले गर्दाखेरि र धेरैजसो कारण चाहिँ जेनेटिकली महिलाहरूको चाहिँ के हुन्छ भने अन्डा जुन ओभरीले जन्मिँदाखेरि कतिवटा अन्डा भनेर लिएर आएको हुन्छ हेर्नु, त्यही अन्डा बन्ने हो।
ओके,
केटा मान्छेको चाहिँ शुक्रकीट पछि बन्ने हो, टेस्टिजले बनाउँछ। भनेपछि यो चाहिँ कति जेनेटिक कारणले गर्दा नि हुन्छ, सुरुमै अन्डाहरू राम्रो नहुने, फिक्स अन्डा हुन्छ
भनेको महिलाको फिक्स अन्डा हुन्छ, त्यो चाहिँ उत्पादन हुँदै जाने हो र 49 वर्षसम्म नर्मली के भन्छ यो रजस्वला हुने उमेरसम्म चाहिँ नि त्यो उत्पादन हुँदै जान्छ भनेको बाहिर निस्किन्छ।
नर्मल्ली हो।
ओके,
अब पुरुषको चाहिँ पछि अलिक एडोलेसेन्ट हुँदै गएपछि हर्मोन लेभलहरू टेस्टोस्टेरोन बढ्दै गएपछि अनि हाम्रो पिट्युटरी ग्ल्यान्डहरू पनि म्याच्योर्ड हुँदै गएपछि त्यसपछि बन्ने कुरा हो। भनेपछि महिलाको चाहिँ फिक्स हुन्छ, पुरुषको चाहिँ हुँदैन। अब यो चाहिँ जेनेटिक पनि कारणहरू हुन्छ र कतिपय अवस्थामा केटा मान्छेहरूमा चाहिँ जस्तै हर्निया भयो भने, हाइड्रोसिल भयो भने, अब जस्तै तपाईँको मम अर्काइटिस भन्छ, मम सानोमा हामीले हाँडे आयो भन्थ्यो नि, त्यसले पनि तपाईँको अन्डा लर शुक्रकीटहरू चाहिँ स्टेराइल गराइदिन्छ। र लाइफस्टाइल जस्तै अब कतिले चुरोटहरू धेरै खाने, रक्सी धेरै खाने, कोकिन युजर, हेरोइन युजर, गाँजा खाने, अब विभिन्न कारणहरूले गर्दा पनि यो चाहिँ शुक्रकीटहरूको मात्रा ह्रास आउँदैन। धेरै औषधिहरू खाने, मुटुका औषधि लामो समय खाने, यस्ता कारणहरू भए पुरुषमा। अब महिलाको चाहिँ ट्युबहरू ब्लक हुने, जस्तै इन्फेक्सन, अब सेतो पानी बगिरहने, इन्फेक्सन भएर ट्युबहरू ब्लक भइदिन्छ। कतिपय अवस्थामा नलीमा बच्चा बसेर ट्युबै निकाल्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा आइभिएफ गर्नु पर्यो। कतिपय अवस्थामा ट्युमर बसेर त्यसले डिस्टर्ब गरेर पनि हुन्छ र धेरै अरू अन्य कारणहरू पनि हुन्छन् जसले गर्दा महिला र पुरुषको चाहिँ हामीले आइभिएफ गर्नुपर्ने हुन्छ। तर सबै महिलालाई आइभिएफ चाहिँदैन। 100जना मान्छेहरू आउनु भएको छ भने 2 देखि 3 जनालाई आइभिएफ चाहिन्छ, अरू सबै बिरामी 10%लाई तपाईँको 8देखि 10%लाई आइयुआई चाहिन्छ, बाँकी 90% चाहिँ नर्मल सामान्य लाइफस्टाइल र औषधि, सामान्य औषधिले पनि काम गर्छ,
भनेको सन्तान लाभ गर्न सक्छ।
सकिन्छ।
ओके, समग्रमा डाक्टर साहब, हामीले कुराकानी गरिराखेको विशेष गरी प्रशासनिक पोजिसन एज अ नेतृत्व निर्देशकको रूपमा रहेर र विशेष गरी हामीले आइभिएफसँग सम्बन्धित कुराकानी गऱ्यौँ। समग्रमा भन्नुपर्दाखेरि प्रशासनिक नेतृत्वको पोजिसन, निर्देशकको भूमिका अनि आइभिएफ हेर्दाखेरि अब अन्तिममा केही भन्न मन लागेको अथवा सन्देश यो चाहिँ छुटाएँ भन्ने किसिमको?
अब मलाई के लाग्छ भने अब एउटा चाहिँ हाम्रो अब सेवाको कुरामा नै अब आइभिएफ सेवा र ल्याप्रोस्कोपी सेवा चाहिँ हामीले प्रस्तुत सुरु गरेका छौँ, तर जति रूपमा जनताहरूको डिमान्ड छ त्यो हामीले पुर्याउन सकेका छैन। जस्तै स्पेसली ल्याप्रोस्कोपी सेवामा चाहिँ हामीले दैनिक रूपमा हाम्रो 4-5जना बिरामीहरू दूरबिनबाटै अपरेसन गरिदिए भन्न आउनुहुन्छ, तर हामीसँग एउटा मात्रै मेसिन छ, त्यो कन्टिन्यू चलाउँदा पनि हामीले सक्दैनौँ।
भनेको मेसिन, यसको अर्थ मेसिन अब धेरै चाहियो कि अथवा
र चाहियो मेसिन धेरै चाहियो, अर्को मेसिन चाहियो, त्यसको लागि हामीले अब अघिल्लो साल पनि गर्न खोज्यो, सकिएन। र यसपाला चाहिँ हामीले आफूले नसकेपछि अनि नेपाल सरकारलाई लेटर लेखेर हामीले स्वास्थ्य सेवा विभागलाई नै हामीले ल्याप्रोस्कोपी मेसिन एउटा खरिद गर्न भनेका छौँ। त्यो प्रोसेसमै छ भन्ने मैले थाहा पाइरहेको छु। त्यो मेसिन आयो भने हामीलाई एउटा ब्याकअप हुन्छ र हामीसँग दुईवटा मेसिन हुन्छ, त्यसले गर्दा अलिकति सेवाग्राहीलाई राम्रो पनि हुन्छ। र अर्को आइभिएफ सेवालाई अझै पनि गुणस्तरीय बनाउनलाई हामीहरू लागिरहेका छौँ र एउटा चाहिँ हामीले फेलोसिप कार्यक्रम न्याम्स अन्तर्गत प्रसुती गृहमा सुरु गरेका छौँ, जसले गर्दा अलिकति अझै क्वालिटी होस् भनेर लागिरहेका छौँ। र म्यानेजरल पोइन्ट अफ भ्यूबाट निर्देशकको रूपमा प्रसुती गृहमा सेवालाई चाहिँ हामीले सकेसम्म चाहिँ जनताहरूलाई अलिकति सहजीकरण होस्, अलिक गुणस्तरीय सेवा होस्, विशिष्टीकृत सेवालाई पनि अझै बढाइ लान सकियोस् भनेर हामी लागिरहेका अवस्था चाहिँ छ। तर कतिपय अवस्था हामी साधन स्रोत र हाम्रो बाध्यताहरू विभिन्न कारणहरूले गर्दा हामीहरूले जुन कति कुरा गुणस्तरीयमा चाहिँ अलिकति मिट नगर्न सकेका हो कि भन्ने कुराहरू पनि मलाई लाग्छ। र जस्तै बिल्डिङ भौतिक संरचनाको कुराले पनि अलिकति हामी भौतिक संरचना जस्तै यसलाई अब यसका अर्गनाइजेसनको जुन ONM गर्नुपर्ने कुराहरू यो चाहिँ हाम्रो जति सक्दो चाँडो गर्न पायो भने देशको अलिकति देशकै ठुलो सेन्टर र देशकै आशा केन्द्रबिन्दु रहेको प्रसुती गृह चाहिँ एउटा लिडिङ इन्स्टिच्युट होस् भन्ने हाम्रो चाहना छ।
राम्रो होस्, बिरामीले सेवा पाउन्, बिरामी पक्षलाई सुविधा होस्, यहाँको नेतृत्व सफल होस्, धन्यवाद, शुभकामना।
Thank you, thank you, मलाई बोल्न दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजलाई यति नै। अर्को अङ्कमा अर्को कुनै विशेष रिपोर्ट लिएर अथवा अर्को पाहुनासँग हामी भेट्ने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।